तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। असोज 28 गते नवरात्रीको अन्तिम दिन नभुली गर्नुहोस् यो काम। नवरात्रीको अन्तिम दिन हो असोज 28 गतेका दिन र यो दिन नभुली के काम गर्ने त? अन्तिम दिन हो, किनभने हामी नवरात्रीको यो 9 दिन पार गर्दैछौँ र 28 गतेको दिन भनेको विशेष दिन हुन्छ आराधना प्रार्थनाका लागि। विशेष त माता दुर्गाको नौ स्वरूपको पूजा आराधना गरिने हो अन्तिम दिन। नौ स्वरूप भनेको सिद्धिदात्री, माता सिद्धिदात्रीको आराधना प्रार्थना गरिने हो, अर्चना गरिने हो। अब यो दिन सिद्धिदात्रीको आराधना प्रार्थना त छँदैछ, साथै सवारी साधन तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, स्कुटर चलाउनुहुन्छ अथवा अरू चार पाङ्ग्रे सवारी साधन चलाउनुहुन्छ, त्यो सवारी साधनको पूजाको दिन पनि हो। पूजा विधि के हो, कसरी आफैले घरमा पूजा गर्न सक्नुहुन्छ त्यो पनि बताउँछु भने मा सिद्धिदात्रीलाई कसरी प्रसन्न बनाउने त त्यो पनि बताउँछु। अब 28 गतेको दिन विशेष त ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सकेपछि तपाईँले लगाउने वस्त्रमा विशेष ध्यान दिनुहोस्। जामुनी रङको वस्त्र अथवा गुलाबी रङको वस्त्र नै धारण गर्नुहोस् र धारण गरिसकेपछि आफ्ना नित्यकर्म पाञ्चायन देवताको पूजा सकिएपछि मा सिद्धिदात्रीलाई तिल चढाउनुहोस् अथवा तिलको भोग लगाउनुहोस्। अत्यन्त प्रिय छ तिल, कालो तिल त्यो पनि है मा सिद्धिदात्रीलाई, जसको कारणबाट मृत्यु भय हटेर जान्छ। मित्र, धूप दीप नैवेद्य गर्नुहोस् र 3 पटक चण्डी पाठ अथवा भनौँ दुर्गा सप्तशती पाठ अवश्य पनि गर्नुहोस्। त्यो सकिँदैन भने सिद्ध कुञ्जीका स्तोत्र मात्रै भए पनि 3 पटक पाठ अवश्य पनि गर्नुहोस् है। यति काम गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा आएको मृत्यु भय शान्त भएर जानेछ, यश मिल्नेछ जीवनमा। मा सिद्धिदात्रीलाई मनपर्ने विषय र वस्तु मैले तपाईँलाई बताएँ भने अब तपाईँको सवारी साधन छ, दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे, कुनै पनि प्रकृतिको सवारी साधन दैनिकी रूपमा तपाईँ चढेर हिँड्नुहुन्छ र दुर्घटना नहोस्, अप्ठ्यारो स्थिति नआओस् भन्नका लागि तपाईँले पूजा आराधना गर्नुपर्ने हुन्छ। सवारी साधनको पूजा कसरी गर्ने त म तपाईँलाई बताउँछु। तपाईँलाई सबैभन्दा पहिलो कुरो चाहिने सामग्री पूजाका लागि के हो त भन्दा चन्दन तपाईँले जुटाउनु पर्यो। यसै गरी सर्स्युँ, अलिकति पहेँलो सर्स्युँ जुटाउनु पर्यो। कुमकुम जुन पूजा पसलमा पाइन्छ, कुमकुम बट्टी भनेर धुलो पाइन्छ, त्यो धुलो तपाईँले ल्याउनु पर्यो। यसै गरी धागो अथवा रातो सेतो कपडा चाहियो, काँचो धागो अथवा रातो सेतो कपडा तपाईसँग चाहियो है। यी कुराहरू चाहियो र दुईवटा कागती चाहियो, धूप दीप नैवेद्य चाहियो, जुन दियोमा एउटा धूप चाहियो, कपुर चाहियो। यसै गरी नरिवल तपाईसँग आवश्यकता पर्यो, जल भएको नरिवल है। र यसै गरी कुविन्डो तपाईलाई आवश्यकता पर्छ। यसै गरी नैवेद्य मैले भनिहालेँ, फुल माला आवश्यक पर्छ, जल, यसै गरी एउटा कलश आवश्यकता पर्दछ र कुश आवश्यकता पर्दछ र अक्षता आवश्यकता पर्दछ। यी कुराहरूको तजबिज तपाईले मिलाउनुहोस् र सवारी साधनलाई राम्रोसँग धुनुहोस्। सवारी साधनका फोहोरहरू हट्ने गरी राम्रोसँग पखाल्नुहोस्। घरको आँगनमा अथवा कहाँनिर मिल्छ त्यहीँनिर तपाईँले गर्न सक्नुहुन्छ। अहिले त सवारी साधनहरू एकदमै कम छन्, बाटोमा पनि गाउँ जानेहरू सबै गइसक्नु भएको छ। त्यो कारणले गर्दा तपाईँको घर छेउमा रोड छ भने यसो साइड लगाएर त्यहीँ पनि गर्न सक्नुहुन्छ भने आँगनमा पनि तपाईँले गर्न सक्नुहुन्छ। सवारी साधनलाई राम्रोसँग धुनुहोस् र पूजा सुरु गर्नुभन्दा अगाडि त्यही कलशले दाहिने हातमा जल राखेर 3 पटक आचमन गर्नुहोस् र त्यो हातलाई पखाल्नुहोस् है त। म बताउँदैछु कि तपाईँको सवारी साधनलाई यो नवमीको दिनमा कसरी पूजा आराधना गर्ने। अब यति गरिसकेपछि फुल, अक्षता, फल हातमा लिएर, यसरी हातमा लिएर गणेश भगवानको आराधना प्रार्थना गर्नुहोस्, गणेश भगवानलाई स्मरण गर्नुहोस् र तपाईँको कार्य सफल होस् भनी कामना गर्नुहोस्। तपाईँले जुन पूजा गर्दै हुनुहुन्छ सवारी साधनको, यसबाट दुर्घटना नहोस् भन्नका लागि त्यही कामना गर्नुहोस् गणेश भगवानसँग है। यति गरिसकेपछि हातमा जल राख्नुहोस्, कुश राख्नुहोस् र अक्षता लिनुहोस् र सङ्कल्प गर्नुहोस्। सङ्कल्प के त भन्दा तपाईँको उद्देश्य के हो त भन्दा यो सवारी साधनको पूजा हो, जसको कारणबाट भोलिको दिनमा कुनै पनि अप्ठ्यारो नआओस्, यही नै हो तपाईँको ध्येय उद्देश्य। यसै गरी तिथि स्मरण गर्नुहोस्। आजको तिथि के हो त तिथि स्मरण गर्नुहोस्, बार स्मरण गर्नुहोस्, नक्षत्र स्मरण गर्नुहोस्, आफ्नो गोत्र स्मरण गर्नुहोस्, योग र करण के हो आजको त्यो पात्रमा तपाईँले भेट्नुहुन्छ त्यो स्मरण गर्नुहोस् है। तपाईँ पूजा गर्दै हुनुहुन्छ त्यति स्मरण गर्नुहोस्। यो भनेको सङ्कल्प लिएको हो। सवारी साधनमा कुमकुमले विशेष त स्वस्तिक बनाउनुहोस्, सुल्तो स्वस्तिक होस् है, दाहिनेतिरबाट घुमेको स्वस्तिक बनाउनुहोस्। अब कुमकुम तपाईँसँग छैन भने केसर अथवा चन्दनले अथवा अबिरले नै तपाईँले स्वस्तिकको चिन्ह बनाउनुहोस्। सवारी साधनको अगाडिपट्टिको भागमा स्वस्तिकको चिन्ह बनाउनुहोस् र तपाईँको सवारी साधनमा बास गर्ने देवी देवतालाई सम्झनुहोस्। अब कुन कुन प्रकृतिका देवी देवताले बास गर्छन् त भन्ने कुरा, भैरवले बास गर्छन्, सवारी साधनमा यसै गरी कालीले वास गर्छिन्, यसै गरी हनुमानले वास गर्छन्, माता लक्ष्मीले वास गर्छिन् र विश्वकर्मा बाबाले वास गर्छन्। यो वास गर्ने देवी देवतालाई सम्झेपछि विशेष त यो सवारी साधनमा जल छर्केर यो स्मरण गर्नुहोस् यी देवी देवतालाई र मन्त्र पाठ गर्नुहोस् मात्र 11 पटक। श्री रामदूताय नमः, ओम श्री रामदूताय नमः अथवा ओम राख्नु पर्दैन, श्री रामदूताय नमः तपाईले वाचन गर्नुहोस् 11 पटक अथवा श्री भैरवाय नमः वाचन गर्नुहोस् 11 पटक है। बस यति काम गर्नुहोला। यसै गरी चन्दन र अक्षता चढाउनुहोस्। तपाईको सवारी साधनमा चन्दन र अक्षता चढाउनुहोस्, फुल चढाउनुहोस्। जुन धागो अघि भनिएको थियो त्यो आवश्यक सामग्रीमा धागो छ भने धागो, होइन भने विशेष त जुन रक्षाबन्धन तपाईँ रक्षासूत्र भन्छौँ, यही रक्षासूत्र सवारी साधनमा बाँधिदिनुहोस् 7 पटक। अब बाँध्ने वातावरण छैन भने रातो अथवा सेतो कपडा 1 पटक बाँधिदिनुहोस् है। रातो कपडा ह्यान्डलतिर मोटरसाइकलको बाँधिरहेको, सवारी साधनमा बाँधिरहेको देख्नुहुन्छ नि, यही नै हो है। र सवारी साधनमा तपाईँले माला जुन ल्याउनु भएको छ फुलको माला, माला लगाइदिनुहोस्। यति काम अवश्य पनि गर्नुहोस्। धूप दीप नैवेद्य गर्नुहोस्, तपाईँले ल्याएको केही फल चढाउनुहोस्। नरियल लिएर त्यो सवारी साधनलाई 7 पटक क्लकवाइज घडी जसरी घुम्छ त्यसरी 7 पटक घुम्नुहोस् र अगाडिको पाङ्रा नजिकै आएर त्यो नरियललाई फुटाइदिनुहोस् र त्यसको रस चढाउनुहोस् सवारी साधनमा र पहेँलो सर्स्यौँ त्यो जुन फुटाएको नरियलमा राखिदिनुहोस्। यसै गरी अब पालो कुबिन्डोको आउँछ। कुबिन्डोमाथि कपुर राखेर बालिदिनुहोस् र कुबिन्डोलाई पनि फुटाइदिनुहोस् र कुबिन्डोमा पनि त्यो पहेँलो सर्स्यौँ अलिकति छरिदिनुहोस्। यति काम गरिसकेपछि विशेष त जुन कागतीको कुरा गरिएको थियो, कागतीलाई पाङ्रा मुनि राखेर सवारी साधन चलाउनुहोस्। यसरी सवारी साधन चलाउँदा कागती किचिन्छ। यसरी कागती किचिनु भनेको चाहिँ विशेष त अबबाट कसैको पनि नकारात्मक नजर तपाईको सवारी साधनमा, तपाईको घरमा, तपाईको जीवनमा नपरोस् र सवारी साधन अरूको कुदृष्टिका कारण, अरूको आरिसका कारणबाट दुर्घटनाग्रस्त नहोस्। यसका लागि पनि अरूको नराम्रो नजरबाट बचाउनका लागि, नकारात्मक ऊर्जाबाट बच्नका लागि कागती यसरी यो विशेष त यसले पेल्ने, पाङ्राले पेल्ने, अलिकति अगाडिसम्म गएर फर्किनुहोला। बस यति नै हो सवारी साधनको पूजा। तपाईँको घरमा कुनै पनि प्रकृतिको सवारी साधन छ, स्कुटर होस्, मोटरसाइकल होस्, मोपेड होस्, टेम्पो होस् अथवा बस होस् अथवा तपाईँको कार किन नहोस्, कुनै पनि प्रकृतिको सवारी साधन यो दिन विशेष त 28 गतेको दिन तपाईँ यसरी पूजा आराधना गर्न सक्नुहुन्छ मित्र है त। यही विषय र वस्तु आज मैले राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, चिना टिप्पण वास्तु केही हेर्नका लागि यो नम्बर हो। यसका लागि केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अर्को भिडियो लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।